अहिले पनि पृथ्वीनारायण शाहको कुरा गर्न हामीलाई अप्ठ्यारो लाग्छ। जुन देशका नागरिकलाई आफ्नो जन्मदाताको कुरा गर्न गौरव हुँदैन, त्यो देशको भाग्य र भविष्य के हुन्छ होला भन्नु त? मेरो बाबुमाथि मलाई गौरव छैन, मेरो आमामाथि मलाई गौरव छैन भने मेरो आमा बाबु जस्ता सुकै हुन्न। तर मेरा आमा बाबुको सबभन्दा ठुलो गिफ्ट मेरा लागि के हो भने त्यो म हुँ। उनीहरूले मलाई यो धरतीमा ल्याए, योभन्दा ठुलो कुरा के हुन सक्छ? तर यसलाई पनि हामीले ठट्टा ठान्यौँ। पृथ्वीनारायण शाहको योगदान, उनले देखाएको बाटो, उनको त्याग भनेको त्यो थियो। तरवार लिएर जम्मा 52 वर्षको उमेर हो पृथ्वीनारायण शाहको। म 70 वर्षको भइसकेँ, एउटा सिनको भाँचेको छैन, जाने बेला भइसक्यो। जम्मा 52 वर्ष किर्तिपुरमा लड्दा लड्दै पृथ्वीनारायण शाहलाई हान्न आँट्यो एउटा किर्तिपुरेले। अर्को किर्तिपुरेले रट राजालाई त राजाले पो हान्ने हो त, राजालाई त हामीले हान्यो भने त त्यो त मिल्दैन त भनेछ, हँ भनेर उता फर्केको थियो। कसैले रेस्क्यु गरेर पृथ्वीनारायण शाहलाई मुकाममा पुर्यायो, होइन भने पृथ्वीनारायण शाह त्यहीँ सकिन्थे। पृथ्वीनारायण शाह त्यहीँ सकिएका भएदेखि यो कथा हामीले हालिरहनु पर्ने थिएन, किनभने हामी हामी हुने थिएनौँ। यो देश यसरी जोडिएको थियो, यो कष्टसाध्य प्रक्रिया थियो, यो राष्ट्र निर्माणको बाटो थियो, राष्ट्र निर्माणको प्रक्रिया थियो। यो कुनै राजा महाराजाको कुरा थिएन, यो एउटा प्रक्रियागत कुरा थियो। दुनियाँका कुनै पनि देशहरू यसरी नै बनेका छन्, रसिया यसरी नै बनेको छ। पिटर the great जसले क्रिएट गरेको थियो रसियालाई, पिटर the great भनिएको छ। सिन्वा भन्ने जो राजा थिए चिनका, तिनको नाममा चाइनाको नामाकरण भएको। युनाइटेड किङडम, चारवटा यस्तै खालका राज्यहरू मिलेर युके बनेको। युएसको कुरा पनि यही हो, जर्मनीको कुरा पनि यही हो। अनि हाम्रो चाहिँ कसरी बन्नुपर्ने त? हाम्रो छुट्टै प्रक्रियाबाट बन्ने कुरा नै हुँदैन थियो, राष्ट्र बन्ने प्रक्रिया नै यही थियो।